म निवेदन गर्न चाहन्छु सम्माननीय अध्यक्ष श्री कमल थापाज्यू।
उदारवादको नीति अघि बढ्छौँ सधैँ हामी जनमन जिती। भाषा हाम्रो थरी थरी, जात थरी थरी, अनेकतामा एकता।
सम्मान्य प्रधानमन्त्रीज्यू तथा नेकपा माओवादी केन्द्रका अध्यक्षज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय राष्ट्रिय अध्यक्षज्यू, वरिष्ठ नेताज्यूहरू, फोरम लोकतान्त्रिकका अध्यक्ष पूर्व उप प्रधानमन्त्री विजय गच्छेदारज्यू, नेकपा मालेका महासचिव पूर्व उप प्रधानमन्त्री सीपी मैनालीज्यू, हाम्रो यस महाधिवेशनमा अतिथिको रूपमा शुभकामना दिन भारतबाट पाल्नुभएका भारतीय राष्ट्रिय कंग्रेसका नेता माननीय डाक्टर अखिलेश प्रसाद सिंहज्यू, माननीय हरिशंकर गुप्ताज्यू, पार्टीका विभिन्न तहका साथीहरू, यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न टेलिभिजन च्यानलबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका लाखौं लाख दर्शकहरू, आज हामी एक ऐतिहासिक क्षणमा छौँ। नेपालका दुई महत्त्वपूर्ण राजनैतिक दलहरू राप्रपा नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका बीचमा ऐतिहासिक एकता भएपछि एकता महाधिवेशनको समुद्घाटन समारोहमा हामी भेला भएका छौँ। यो ऐतिहासिक क्षणमा ममा जति उत्साह र उमङ्गको सञ्चार भइरहेको छ, जति गौरवको अनुभव गरिराखेको छु, त्यति नै म भावुक पनि भएको छु। यो एकता महाधिवेशन गरिरहँदा यस पार्टीलाई यो अवस्थासम्म ल्याउनका निमित्त महत्त्वपूर्ण योगदान गर्नुहुने केही व्यक्तित्वहरूको अभाव मलाई खड्किराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका दुई संस्थापक अध्यक्षहरू हुनुहुन्थ्यो। एक संस्थापक अध्यक्ष पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द आज पनि हाम्रो सामुमा हुनुहुन्छ र उहाँको मार्गदर्शन हामीले धेरै वर्षसम्म पाइरहनेछौँ। यस पार्टीका अर्का संस्थापक अध्यक्ष सूर्यबहादुर थापा अहिले हाम्रो माझमा हुनुहुन्न। पार्टीलाई स्थापना कालदेखि हुर्काउँदै बढाउँदै अगाडि बढाउने क्रममा स्वर्गीय थापाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै म उहाँप्रति यस अवसरमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यसै गरी केही वरिष्ठ नेताहरू रविन्द्रनाथ शर्मा, राजेश्वर देवकोटा, पद्मसुन्दर लावती, जोगमेर श्रेष्ठ, हेमबहादुर मल्ल जो हाम्रो माझमा हुनुहुन्न, उहाँहरूले पुर्याउनु भएको योगदानको पनि हामी उच्च मूल्याङ्कन गर्दै श्रद्धाञ्जली अर्पण गर्दछौँ। यस अवसरमा म अत्यन्तै भावुक हुँदै राप्रपा नेपालका संस्थापक र पार्टीका महामन्त्री चन्द्रबहादुर गुरुङको संस्मरण गर्न चाहन्छु। अत्यन्तै असहज र प्रतिकूल अवस्थामा पार्टी स्थापना गरेर केही वर्षभित्रमा नै तत्कालीन राप्रपा नेपाललाई देशको चौथो ठुलो शक्ति बनाउनका निमित्त महत्त्वपूर्ण योगदान गर्नुहुने चन्द्रबहादुर गुरुङ स्वर्गमा हुनुहोला। म उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै यो पार्टीलाई यहाँसम्म ल्याइ पुर्याउनको निमित्त विभिन्न कालखण्डमा पार्टीको आस्थालाई बोकेकै कारणले गर्दा ज्यान गुमाउनु परेका पार्टीका मूर्धन्य नेता कार्यकर्ताहरूमा पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। दुई पार्टी एक भएपछि देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण भएको छ। दुई पार्टी स्थापना भएपछि, एकीकृत भएपछि नेपाली जनताले भरपर्दो र विश्वास गर्न सक्ने नेतृत्व र राजनैतिक दल प्राप्त गरेको छ। नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्र निर्माणको वैकल्पिक मार्गचित्र र वैकल्पिक विचारधारा बोकेर खडा भएको पार्टी हो। हामी सबैलाई थाहा छ, आज देश सङ्कटको भुमरीमा परेको छ। 10 वर्षको हिंसात्मक जनयुद्ध र 10 वर्ष पछिको संक्रमण काललाई पार गर्दै शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउँदै संविधान सभाबाट संविधान निर्माण गर्ने कार्य पनि हामीले सम्पन्न गरिसकेका छौँ। तर अझै पनि सङ्कटका बादलहरू फाट्न सकेका छैनन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 62-63 को आन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्ने क्रममा जुन मान्यताहरू स्थापित गर्ने प्रयास गरियो, सदियौंदेखि नेपालको राष्ट्रियता, राष्ट्रिय एकता र सार्वभौमिकताको आधार स्तम्भको रूपमा रहेका संस्थाहरूलाई, मान्यताहरूलाई हामीले विस्थापित गर्यौं। विस्थापित त गर्यौं, तर त्यसबाट उत्पन्न भएको रिक्ततालाई ठिक ढङ्गबाट समायोजन गर्न नसक्दा, व्यवस्थापन गर्न नसक्दा आज हामी संकटको चक्रव्यूहमा परेका छौँ। यो संकटको चक्रव्यूहबाट मुलुकलाई मुक्त तुल्याउनको निमित्त राष्ट्रियता र प्रजातन्त्रप्रति प्रतिबद्ध एउटा बलियो शक्ति आवश्यक पर्छ भन्ने सोचेर नै हामीले दुई पार्टीको बीचमा एकता कायम गरेका हौँ। आज मलाई आम नेपाली जनताहरूलाई यो भन्दाखेरि गौरवको अनुभव भइरहेको छ, सन्तोषको अनुभव भइरहेको छ कि पार्टी एकीकरण गर्दाखेरि पनि टुङ्ग्याउन नसकेका महत्त्वपूर्ण विषयहरूलाई पार्टीको केन्द्रीय नेतृत्वले, केन्द्रीय कार्य सम्पादन समितिले सहमतिको आधारमा टुङ्ग्याएको छ। हाम्रो माझमा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, विद्रोहको कमान्डर, शान्ति सम्झौतामा हस्ताक्षर गर्ने दुई महत्त्वपूर्ण व्यक्तिहरूमध्येको एक जीवित व्यक्ति र संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व पुष्पकमल दाहाल प्रचण्ड यहाँ उपस्थित हुनुहुन्छ। म पार्टीका तमाम कार्यकर्ताहरूलाई साँची राखेर तपाई र यो सिङ्गो मुलुकलाई विश्वास दिलाउन चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टी मन, वचन र कर्मले जनताको सर्वोच्चता र प्रजातन्त्रप्रति प्रतिबद्ध रहनेछ। हाम्रा केही फरक मतका बावजुद हामीले संविधानलाई आलोचनात्मक समर्थन गरेका छौँ। संविधानको विपक्षमा मतदान गर्यौं, तर संविधान जब 2/3 भन्दा बढी मतबाट पारित भयो, हामीले पनि संविधानमा हस्ताक्षर गरेका छौँ र यो संविधानमा हाम्रो पनि स्वामित्व कायम गरेका छौँ। यो संविधान हाम्रो पनि संविधान हो। यो संविधानमा धेरै कमी कमजोरीहरू छन्, परिमार्जन गर्दै जानु पर्दछ, तर यो संविधानले विचार स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। यो संविधानले पार्टी कहिले प्रतिबन्ध नलाग्ने सुनिश्चितता गरेको छ। यो संविधानले आवधिक निर्वाचनको व्यवस्था गरेको छ र यो संविधानले कुनै पनि विषय अपरिवर्तनीय राखेको छैन र संविधान संशोधनको सरल र लचकतापूर्ण व्यवस्था गरेको छ। त्यसर्थ संविधानमा असहमत हुनेहरू, फरक मत राख्नेहरू, चित्त नबुझ्नेहरूले आफ्नो माग पूरा गर्नको निमित्त, आफ्नो मान्यता स्थापित गर्नको निमित्त जंगल जानु पनि पर्दैन, नाकामा बसेर जनतालाई कष्ट दिने गरी नाकाबन्दी पनि गर्नु पर्दैन। यही संविधानको परिधिभित्र रहेर आफ्ना मान्यताहरूलाई जनताबाट विश्वास जितेर स्थापित गराउन सकिन्छ। त्यही बाटो राष्ट्रिय प्रजातन्त्र पार्टीले अवलम्बन गरेको छ। त्यसर्थ प्रधानमन्त्रीज्यू निश्चिन्त रहनुहोस्। जसरी संविधान निर्माणमा हामीले रचनात्मक सहयोग गरेका छौँ, यो संविधानको कार्यान्वयनमा पनि इमान्दारीपूर्वक सकारात्मक सहयोग तपाईले हामीबाट प्राप्त गर्नुहुनेछ। स्वाभाविक रूपले प्रजातन्त्र भनेकै फरक फरक विचारहरूको प्रतिस्पर्धा हो। प्रजातन्त्र भनेकै जनताको सर्वोच्चता हो। प्रजातन्त्र भनेकै विधिको शासन हो। यही वास्तविकतालाई दृष्टिगत गर्दै हाम्रा केही फरक मतहरू छन्। संविधानको सर्वोच्चतालाई हामीले स्वीकार गरेका छौँ। फरक मत छ तर संविधानलाई मानेका छौँ। संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर जाने नीति हामीले अवलम्बन गरेका छौँ, जसरी तपाईको पार्टीले गरेको छ। तपाईको पार्टीको पनि आफ्नो आदर्श छ। मलाई लाग्छ त्यो आदर्शलाई यहाँले पनि छोड्नु भएको छैन। हामीले पनि आफ्नो आदर्श कायम राखेका छौँ। पार्टीको महाधिवेशनले केही महत्त्वपूर्ण निर्णयहरू गर्नेछ। हाम्रो पार्टी सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम राख्दै नेपाललाई वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने मान्यता राख्दछ। हामीले हिन्दू राष्ट्रको कुरा गरेर एउटा धर्मलाई मात्रै विशेष संरक्षण र सुविधा दिनुपर्छ भन्ने माग गरेको होइन। हामीले धर्मको आधारमा शासन वा कानुन बनाउनु पर्छ भनेको होइन। हाम्रो यति मात्र माग हो कि नेपालमा 81% हिन्दू, 9% बुद्धिस्ट, 3% किराँतहरू छन्। यो सबै जोड्दा 94% हुन्छ। 94% जनताको पहिचानको रक्षाको कुरा हामीले गरेका हौँ। हाम्रो कुनै धर्मसँग दुश्मनी छैन, सबै धर्मको हामी सम्मान गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, संघीयता यो मुलुकलाई आवश्यक छैन भन्ने हाम्रो मान्यता हो, तर हामीले नचाहेर पनि संघीयता अहिले मुलुकको यथार्थ भइसक्यो। संघीयता संविधानको अङ्ग बनिसक्यो र अहिले हामीले संघीयतालाई फर्काउन सक्ने अवस्था छैन। त्यसैले जब हामीले संवैधानिक व्यवस्थासँग सहकार्य गरेर जाने नीति अवलम्बन गरिसकेका छौँ, यो अवस्थामा संघीयताको कार्यान्वयन गर्दा न्यूनतम राष्ट्रिय क्षति होस्, संघीयताको कार्यान्वयन गर्दा राष्ट्रिय अखण्डता र एकतालाई आँच नपुगोस्, संघीयतालाई कार्यान्वयन गर्दा हिमाल पहाड र मधेसको सम्बन्ध र एकतामा खलल नपुगोस्, यसतर्फ हाम्रो सजगता निरन्तर रूपले रहने कुरा म यहाँ स्पष्ट पार्न चाहन्छु। नेपालको भू राजनैतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशको पृष्ठभूमिमा नेपालको निमित्त चुनावी राजनीति भन्दा माथि उठेको एउटा साझा संस्था राज संस्था आवश्यक पर्छ भन्ने हाम्रो पार्टीको मान्यता रहेको छ। नेपालको इतिहासमा राष्ट्रको एकीकरण, प्रजातन्त्रको सुदृढीकरण, आधुनिकीकरणमा योगदान पुर्याएका राष्ट्रिय संस्थाहरूको सदुपयोग गर्दै जानु पर्दछ भन्ने हाम्रो पार्टीको मान्यता हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म सम्माननीय प्रधानमन्त्रीज्यूको पनि यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। उहाँको आजको यो उपस्थिति, उहाँले आफ्नो अमूल्य समय दिएर जो आइदिनु भयो त्यसको निमित्त म आयोजकको तर्फबाट अनुगृहित त छँदैछु। उहाँको यो उपस्थितिको प्रतीकात्मक महत्त्व पनि रहेको छ। उहाँले जसरी अघि भन्नुभयो, राप्रपा देख्दा कता कता मलाई एउटा भावनात्मक सम्बन्धको अनुभूति हुन्छ। वास्तवमा प्रचण्डसँग सहकार्य गर्दाखेरि को मेरो पनि अनुभव त्यही छ।
उहाँसँग काम गर्दाखेरि, उहाँसँग विचार विमर्श गर्दाखेरि म अत्यन्तै निकटताको अनुभव गर्दछु। सायद हामीलाई यो निकट ल्याउने काम राष्ट्रियता हो। यो देशलाई बलियो बनाउनु पर्दछ भन्ने तपाईको मान्यता र यो देशलाई बलियो बनाउनु पर्छ भन्ने हाम्रो मान्यताको बीचमा निकटता छ भन्ने मलाई लाग्दछ। त्यसैले जब म राजा सहितको प्रजातन्त्रको कुरा गर्छु, आजदेखि म राजा सहितको लोकतन्त्र भन्न थाल्छु। राजा सहितको लोकतन्त्रको कुरा गर्दछु। मलाई नेपाली कांग्रेसका संस्थापक जननेता बीपी कोइरालाले भनेको याद आइराखेको छ। त्यति सालमा जब उहाँले राष्ट्रियता र प्रजातन्त्रको मेलमिलापको नीति लिएर आउनुभयो, उहाँले भन्नुभएको थियो, प्रजातन्त्रवादीहरू पञ्चसँग नझस्क, पञ्चहरू प्रजातन्त्रवादीसँग नतर्स, राष्ट्रियता र प्रजातन्त्रलाई एक ठाउँमा लिएर जानुपर्छ। म आज भन्न चाहन्छु, गणतन्त्रवादीहरू राज संस्थासँग नझस्क, राज संस्थाका पक्षधरहरू गणतन्त्रसँग नतर्स। हामीले एउटा यथार्थलाई बुझ्नु पर्दछ कि नेपाल गणतन्त्रमा प्रवेश गरिसकेको छ, संविधानले गणतन्त्रलाई संस्थागत गरिसकेको छ। यो अवस्थामा परिवर्तनकारी पक्षधरहरूलाई पनि चित्त बुझ्ने ढङ्गबाट हामीले एउटा साझा संस्थाको रूपमा राज संस्था र राज संस्था सहितको लोकतन्त्रलाई कायम गर्नु सक्नु पर्दछ। सम्माननीय प्रधानमन्त्री माओवादीका अध्यक्ष प्रचण्डजीमा विलक्षण प्रतिभा छ। उहाँले धेरै चमत्कार गर्नुभएको छ। एउटा अर्को चमत्कारको आवश्यकता छ। तपाईको विद्रोह र मेरो हाम्रो परम्परागत मूल्य र मान्यताका बीचमा सामञ्जस्यता कायम गरौँ। तपाईको आमूल परिवर्तन र हाम्रो निरन्तरता सहितको परिवर्तनका बीचमा सामञ्जस्यता खोजौँ, त्यो नै यो नेपालको अस्तित्वको ग्यारेन्टी हुनेछ। कुनै शक्तिले पनि नेपालको राष्ट्रियता र अखण्डतालाई चुनौती दिन सक्दैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यही मान्यताका साथ नेपालको राष्ट्रिय राजनीतिमा हामी अगाडि बढिराखेका छौँ। हामी परिवर्तनका विरोधी होइनौँ, हामी केवल निरन्तरता सहितको परिवर्तन, इतिहास, संस्कृति, परम्परा र मूल्य र मान्यताको जगमा भएको परिवर्तन नै टिकाउ हुन्छ भन्ने हाम्रो मान्यता रहेको कुरा म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। यही क्रममा हामीले संविधानलाई स्वीकार गरेर संवैधानिक सर्वोच्चताका आधारमा देशमा शान्ति र स्थायित्व कायम गर्नुपर्छ भनेका छौँ। नेपाली जनताले धेरै लामो समय खेर फ्यालिसकेका छन्। जब 2072 साल आश्विन 3 गते संविधान जारी भयो, नेपाली जनताले धेरै ठुलो आशा र विश्वास राखेका थिए कि अब देशमा शान्ति स्थायित्व कायम हुन्छ, प्रजातन्त्र बलियो हुन्छ र देश आर्थिक विकास।
भन्ने आम जनताले आशा र विश्वास राखेका थिए। संविधान जारी भएको 15-16 महिना पुग्यो, तर संविधानमा कार्यान्वयनमा देखा परेको जटिलताको कारणले गर्दा फेरि नेपाली जनतामा बिस्तारै निराशाको बादल छाउन थालिराखेको छ। त्यसर्थ म सम्पूर्ण राजनैतिक दलका नेताहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि संविधानको कार्यान्वयनमा सबैले इमान्दारीका साथ काम गरौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले चाँडै नै निर्वाचनको तिथिमिति घोषणा गर्ने जानकारी गराउनुभयो। म यहाँ केही स्पष्ट पार्न चाहन्छु भने उहाँले भनेको बिल्कुल सही हो। संविधान जारी गर्दा सबै राजनैतिक दलहरूले एक मतबाट मधेस केन्द्रित राजनैतिक दलहरूको मागलाई पूरा गर्नको निमित्त संविधानमा संशोधन गर्नको निमित्त हामी तयार छौँ भन्ने प्रतिबद्धता व्यक्त गरेको। त्यो प्रतिबद्धताबाट कुनै पनि राजनैतिक दलहरूले पछाडि हट्नु भनेको जनताप्रतिको बेइमानी हुन्छ। त्यस कारणले गर्दा मधेस केन्द्रित राजनैतिक दलहरूको मागलाई सम्बोधन गर्ने विषयलाई उच्च प्राथमिकता दिनुपर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो समस्या समाधानमा सकारात्मक रूपले योगदान पुर्याउनको निमित्त तयार रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। यद्यपि अहिले संविधान संसदमा प्रस्तुत गरिएको विधेयकमा हामीहरूको गम्भीर मतभेद रहेको छ। त्यो संविधानका केही दफाहरू राष्ट्रिय हित अनुकूल नभएको कारणले गर्दा यथास्थितिमा त्यो संशोधनको पक्षमा हामीले मतदान गर्न सक्ने अवस्था छैन। तर नयाँ ढङ्गबाट समझदारी कायम गरेर मधेसको समस्या समाधान गर्नु पर्दछ र त्यो गर्नको निमित्त हाम्रो पार्टीले सहयोग गर्नेछ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। तर यति हुँदा हुँदै पनि वास्तवमा बुद्धिमानी हुन्थ्यो कि पहिला मधेसको समस्यालाई समाधान गरेर चुनावमा जाने, तर आफूलाई ठुला भन्ने राजनैतिक दलहरूको अकर्मण्यताले गर्दा मधेसको समस्या समाधान हुन सकिरहेको छैन। यो अवस्थामा अब चुनावलाई पर सार्न सक्ने अवस्था पनि छैन। जेठभित्र स्थानीय तहको चुनाव भएन भने यो संविधान धरापमा पर्दछ। संविधान धरापमा पर्यो भने त्यसबाट उत्पन्न हुने सङ्कटलाई हामी सबैले बुझेकै छौँ। त्यसर्थ मधेसको समस्यालाई पनि समाधान गर्ने प्रयास जारी राख्ने र सँगसँगै निर्वाचनको मिति घोषणा गरेर निर्वाचन सम्पन्न गर्नेतर्फ सिङ्गो मुलुक जानु पर्दछ भन्ने म निवेदन गर्न चाहन्छु र प्रधानमन्त्रीज्यूलाई फेरि पनि आश्वस्त पार्न चाहन्छु, तपाईले जुन दिन स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नुहुन्छ त्यो अवस्थामा त्यो निर्वाचनको मितिको घोषणाको सबैभन्दा पहिलो स्वागत राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नेछ। मैले त ठानेको थिएँ आजै घोषणा गरिदिइहाल्नुहुन्थ्यो कि भन्ने छैन। जे भए तापनि म आशावादी छु केही दिनभित्रमा नै संविधान कार्यान्वयन र निर्वाचन मिति घोषणामा सरकारले सकारात्मक रूपमा प्रस्तुत हुनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म अब धेरै लामो समय लिइराख्न चाहन्न। आफ्नो अमूल्य समय दिएर यो सभामा उपस्थित भइदिनुहुने प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालज्यू, नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, फोरम लोकतान्त्रिकका अध्यक्ष विजय गच्छेदारज्यू, नेकपा मालेका महासचिव सीपी मैनालीज्यू, नेपाल सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णज्यू, तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीज्यू लगायत सबै राजनैतिक दलका नेताहरूमा कृतज्ञता व्यक्त गर्दछु र हाम्रो आतिथ्यलाई स्वीकार गरेर भारतबाट पाल्नुहुने भारतीय राष्ट्रिय कंग्रेसका प्रतिनिधिज्यूहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र माननीय मित्रहरू मार्फत म भारतीय कांग्रेसकी अध्यक्ष सोनिया गान्धी जो केही अस्वस्थ पनि हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र यो सभामा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। रात दिन नभनिकन खट्ने विभिन्न समिति र आयोजकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब लगत्तै हाम्रो बन्द सत्र सुरु हुँदैछ, त्यसर्थ सम्पूर्ण प्रतिनिधि साथीहरू भ्रिकुटी मण्डपमा बन्द सत्रमा सहभागी हुनको निमित्त गइदिनको लागि अनुरोध गर्दै यो ऐतिहासिक एकता महाधिवेशनको समुद्घाटन समारोह यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। जय राष्ट्र, जय जनता।